थर्काउँछ त हौ मलाई त यार, के हो यस्तो यो वाला महँगो 31 यहाँ चाहिँ 109 रुपियाँ बिल रहेछ है। यहाँको रासन चाहिँ आइपुग्यो है, 56, यो 109, 422, लगभग 600 लिएको। Hello everyone, welcome to my new vlog है। सो अनि म चाहिँ अहिले बिहान बिहानै अनि सपिङको लागि है, एक महिना छ, एक महिनाको रासन सपिङ गर्नको लागि चाहिँ तयार भइसकेका छौँ होइन। बिहान बिहानै अहिले चाहिँ यस्तो छ है बिहानीको मौसम, टक्क चिरिबिरी चिरिबिरी चरीहरू है, चिसो छाउँछ यसरी। अहिले फुल पनि फुलिरहेछ, फुल फुल्ने सिजन पनि आइसक्यो है। टक्क सबै फुल फुलेर अब टक्क जानुपर्छ मार्केटमा है। के गर्ने अब, खानै पऱ्यो अर्को ठाउँमा है। चिसो छ अलिअलि, अनि रुगा पनि लगाइरहेछ। सो तैपनि जानु त पऱ्यो, खानु त पऱ्यो है। अहिले चाहिँ म यहाँ बस कुरिरहेको छु है। यहाँ टक्कै बस नम्बर यहाँ भेट्यो भने अहिले एकछिनमा 5 मिनटपछि आउँछ होला सायद। सो गाइस, बस पनि आइसक्यो है टक्क, अब बसमा जानुपर्छ। Vivo. Yeah. Thank you. Ticket लिइसक्यो। हेलो। है, अब चाहिँ टक्क भिभोतिर जानुपर्छ। कोही पनि छैन, खाली छ पुरै, यस्तो छ। सो गाइस, अब चाहिँ आइपुग्न लाग्यो है। अनि अब ठ्याक्कै म चाहिँ अब भिभोबाट छिर्छु है। गाइस, आइपुगेँ है म चाहिँ टक्क भिभोमा है। अनि उता जाँदैछु भिभो भित्र। भिभोको भित्र चाहिँ बवाल छ है। सानो फुटसल पनि छ है टक्क है। अनि मार्केट चाहिँ यत्रो ठुलो छ कि यहाँबाट सुरु भएर ऊ त्यो परसम्म छ है। गाइस, म त यहाँबाट छिर्छु है टक्क। त्यो चाहिँ ओपन रहेछ है टक्क। के अरे फर्चुन खुल्ला रहेछ भन्नै म त नफसेको है। बिहान बिहानै आएर धन्न धन्नै यो खोलेन भने त म त कहाँ जाने कहाँ जाने नि होइन, कामै थिएन यहाँ बिना। सो खोल्या रहेछ, जस खुसी लाग्यो। यहाँबाट टक्क टोली सोली लिएर सामान उठाउनुपर्छ है। जस अहिले चाहिँ कोही पनि छैन रहेछ, अहिले खाली रहेछ, बिहान बिहानै भएर होला सायद। यो ठिक छ। यो गाइस, मैले यो सानो लिएँ टक्क सानो। अब म यहाँबाट छिरेँ है, यताबाट छिर्दै छिर्दै गएँ। यता चाहिँ लुगाको उ छ, यता टिभी सिभी पनि छ है। कस्तो छ एलजीको छ है। प्राइस त यति महँगो छ नि यता भाइ साहब, यति महँगो। यसको होइन होला, त्यस सस्तो त नहुनु पर्ने हो है। यो चाहिँ कतिको यस्तो आइरहेछ बबाल, हेर न।
लालिगा हेर्न मजा आउँछ यसले। यसको चाहिँ रहेछ प्राइस 1100 ली, 1100 ली भनेपछि 25,000 त होइन होइन, यहाँ रहेछ यो प्राइस 6489। Oh my God. यसको नि कति छ? यसको 3000 रहेछ यार। ए my God, हामीले सक्दैन, सक्दैन, यस्तो महँगो छ, सकिन्न हो, हामीले किनेर सकिन्न है गाइस। सो त्यसरी टी सर्टहरू, प्यान्टहरू छ है। प्यान्ट चाहिँ ठिकै रहेछ, धेरै नराम्रो पनि होइन रहेछ। कति 90 लीमा, धेरै राम्रो त होइन, तैपनि ठिकै छ, राम्रो छ है। सरफ लिनु भनेको कता हो सरफ लिनु त? उता रहेछ, उता यता रहेछ है। हामीले किन्न सकिँदैन कि, हामी जस्तो मिडल क्लास फ्यामिलीको मान्छेहरूले यो चिजहरू किनेर युज गर्नै सकिँदैन है। तैपनि अब के हाल्ने, अब युज गर्नै पऱ्यो, सानो सस्तो खोज्नु पऱ्यो। यो चाहिँ 5 ली रहेछ। यो पनि मिसिनमा हाल्यो होइन रहेछ। मिसिनवाला चाहिँ कता छ हो? यो चाहिँ मिसिनवाला हुँदो रहेछ। यो चाहिँ मिसिनवाला हो। कति छ यसको प्राइस खै? यो पनि मिसिनवालै हो, तर प्राइस कहाँ छ खै? प्राइसै छैन त के हो? प्राइसै छैन है यसको चाहिँ। लिक्विडवाला कस्तो छ खै? यो फेसवासहरू। लिक्विड बेला यत्रो महँगो महँगो छ क्या फेरि। यो चाहिँ कस्तो धुने नै हो नि होइन, लुगा धुने नै हो नि यो। आमामा, यसको हेर त प्राइस 163 लिरे। मैले चाहिँ भेटिनँ है लिक्विडवाला चाहिँ। अब जान्छु अर्कोतिर, अर्को सामान लिनलाई। झट्ट फाउन्डेसनतिर लागौँ है, फाउन्डेसनहरू जेल सेल हेरौँ कति पर्छ। यो त रहेछ जेल। यो वाला महँगो 31 लिरे। त्यस राम्रो त राम्रो छ है, तर स्मेल अलि नराम्रो छ। मैले एउटा लिएर गएको थिएँ। अब अर्को कुन चाहिँ लाने, यता हेरौँ है, कहीँ राम्रो पाइन्छ कि, त्यतिर पाइन्छ कि। ट्याक्क है यहाँ छ थरी थरी। यता यो वाला यो कति महँगो छ है। यस्तो नेचुरलवाला जेल के भन्छ अरे पिङ्कमा है, तर महँगो छ। यसको हेर्नु न 40, 41 लिरे है। हामीले त लिनै नसक्ने क्या। सो गाइज, मैले चाहिँ यो लिएँ है, कस्तो हुँदो रहेछ हेरौँला अनि त्यसपछि है। अनि अर्को पछि आउँदाखेरि अर्को नयाँ लिएर जाउँला। एकै अर्कै धेरै छ भेराइटीहरू, कति कति हो, तर कुन लिने लिने यस्तो महँगो छ, त्यही भएर चाहिँ मैले चाहिँ एउटा लिएँ। साबुन हेरौँ यतातिर है।
साबुन साबुन साबुन। यहाँ छ साबुन। ल, यसको चाहिँ कति 17-18 लिरे यसको फ्यान्सी टर्मेरिक मिल्क लेमन ड्रप भन्छ। त्यो महँगो चिज डुब छ। अनि यो वाला लिन्छु है गाइस, दुईवटा प्राइस दुईवटा, यसको चाहिँ प्राइस 5 लिन्छ। त्यो पनि लिइसक्यो। के लिने हो आफैलाई थाहा छैन, बिर्सिसक्यो के के लिने हो। अनि तिनवटा चिज लियो, साबुन, एउटा जेल, एउटा सोप लिएँ। चामल चाहिँ यता है, चामल चाहिँ यता, तर खासै गतिलो चामल छैन यहाँ। 7 लिएको राम्रो छैन यो चामलहरू है। ल पास्ता चाहिँ सस्तो रहेछ, 2 लिएर एउटा पास्ता लिनु होइन। अनि एउटा यो नुडल्स लिउँ, यो पनि 3 लिरै रहेछ। अनि आफैलाई थाहा भएन है, पुरै कन्फ्युज छ म आफै। भेन्डी रहेछ, भेन्डी चाहिँ भेन्डी लिउँ। 9 लिरे भाइ, 9 लि भाइ, महँगो छ यो धेरै। त्यो पनि दुईवटा लिएँ है। सबै यस्तै छ हाम्रो त्यहाँ फ्रिजिङको सबै खानेकुरा सबै फ्रिजिङमा खानुपर्छ है। ताजा ताजा केही पाउँदैन, ताजा त केही पाउँदैन क्या। यो चाहिँ मसलाहरू भयो है। के हो यो हाइपन चलाउनु पनि रहेछ। केही खाली छ त सबै, केही छैन, के लिने हो सबै खाली रहेछ भाइ। सुँगुरको मासु त है लिएर जाऊँ त। यो हट्टीमा 0.80 ली रहेछ है। अरू त केही छैन। Excuse me.
Colega.
Colega त के भनेको केही बुझ्दिनँ यहाँकोहरू है। के हाल्ने? एक केजीको 8 ली 6 ली लिएको छ भाइ साहब। ब्रोकोलीको हेर प्राइस 24 ली छ सानो चिजको। 1 ली रहेछ, के को 1 ली हो थाहा छैन है। गन्ध के हो यो फेरि, के मिलाएर राखेको हो, मसला मिलाएर राखेको होला है। यस्तो यस्तो छ भाइ, के गर्ने गाइज, खान सकिँदैन हामीले चाहिँ है।
هيدا بتعرف.
थर्काउँछ त हौ मलाई त यार, के हो यस्तो बुढीले। कति?
Patru.
थर्काउँछ बुढीले, के हाल्ने यस्तो छ है। अरूको ठाउँमा आएपछि यस्तै हो।
Eu sper că că ți l-am dat azi că acolo.
Thank you.
Welcome.
यो मासु चाहिँ छैन रहेछ है। अनि मैले चाहिँ हड्डी लिएँ, टक्क है, 1 केजीको 2 केजी जति छ होला। अब उतै जानुपर्ने छ प्रोफीतिर। भिभोबाट यति नै हो जस्तो लाग्यो मलाई चाहिँ है। सामान यति लिएँ है, अरू सामान मैले भेटिनँ। अब त लिटिलतिर जानुपर्छ, चामल सामल है यहाँबाट लिएर अलि गह्रौँको हुन्छ लिएर जानले, उतैबाट लिनुपर्छ अब। अदरक चाहिँ हालौँ है गाइस, अदरक सायद पुग्छ होला यतिले मलाई। पर्चा निकालौँ न पर्चा। यो जिम्बर भन्दो रहेछ, के हो जिम्बर भनेको? यहाँको भाषा हो कि हाम्रो इङ्ग्लिस हो थाहा छैन। यहाँहरू चाहिँ साह्रै महँगो के, फर्सी सानो फर्सी ब्रोकौली 2400। यही नै हो, खाना नसकिने भयो गाइस है। अहिले भर्खर स्टोर गरिरहेछन् त्यतातिर।
L-am văzut ăla
Dacă trebuie.
Aeroport, mergeți undeva în călătorie? Care anume?
Da?
Nu mergi în călătorie?
M-am dus în vară.
A, în vară, da, zic acum, nu.
Păi nu acum,
सपिङ चाहिँ सकिसक्यो है। अब चाहिँ लिडल जाने हो गाइस हो। अब बसमा जाउँ सर। हो त्यो अगाडि बस छ है, त्यहाँ जानुपर्छ टक्क। त्यो चाहिँ तल जाने हो कि माथि जाने सो थाहा छैन गाइस हो। तै पनि म छिर्छु है, गाडी आउँदैन। छिरौँ यसरी। खाली छ, कोही छैन अहिले। सो गाइस तल जान्छ माथि जान्छ थाहा छैन, तै पनि छिरेँ होइन। केही 1-2 मिनट हिँड्नुपर्छ, त्यहाँ केही छैन। सो गाइस म चाहिँ आइपुगेँ अब बस स्टेसन है। यहाँबाट चाहिँ अब म लिडल जानुपर्छ। सो गाइस म चाहिँ लिडलको लागि निस्किसकेँ है। जानुभन्दा अगाडि पैसा निकालौँ होइन, थोरै शैली जति सही होइन इङ्ग्लिस विथड्र, पैसा विथड्र गरौँ, शैली गरौँ मजाले। आयो आयो शैली चल खुजुरा आएन त है, के यस्तो। सो गाइस मैले पैसा पनि निकालिसकेँ। अब चाहिँ हामी लिडलमा जान्छौँ होइन। यही हो लिडल चाहिँ। सामान चाहिँ सो गाइस मैले चाहिँ सामान चाहिँ लिडलमा राखिसकेँ है। अब चाहिँ म प्रोफीमा जान्छु है। ऊ त्यो परको चाहिँ प्रोफी हो है, प्रोफीको। गाइस म चाहिँ आइपुगेँ प्रोफीमा है। भित्र छिरौँ, यस्तो छ। केही देखिनँ हौ मैले त है। सबै यता छ राजमा यता रहेछ ल। सानो लिउँ र यो राजमा छ जस्तो लाग्छ। यो लिउँ, यो वाला 15 ली रहेछ बाबै। महँगो।
लास्टै महँगो रहेछ ती दुईवटा सामान है। यहाँ पनि छ, यो बङ्गुरको मासु त के रहेछ आज, के रहेछ? हेलो, एक्सक्युज मी, बोल्दैन त किन? 1 किलो।
Nu.
महँगो छ है, 29 ली रहेछ।
De aici, da.
Thank you. ए, यस्तो छ, 1.60 ग्रामको 31, 32 ली भनौँ न। मेरो यो टोपीको सामान पनि। सो गाइस, मैले यहाँबाट लिएँ 56 लीको सामान है। सो गाइस, महँगो छ एकदम है, यता अहिले महँगी बढिरहेछ। सो अब म जान्छु लिडलमा है गाइस। सो अहिले चाहिँ म निकाल्छु एउटा ट्रोली है, टक्क। अब ट्रोली निकालेर सामान सामान ट्याक्क हाल्नुपर्छ। ट्रोली चाहिँ निकाल्यो ट्याक्क है। कति छ? 5 यो पनि हालौँ, चारवटा। यो अलि महँगो छ, 12 ली चाहिँ यसको। यो नुडल्स पनि लिएर दुईवटा लिएको है। मान्छेको भिड यस्तो छ हजुर। बिहान बिहानै यस्तो लाइन छ है। यस्तो। सो गाइस, मेरो चाहिँ सपिङ सकिसक्यो है। ए, यस्तो छ सपिङ चाहिँ, पुरा ट्रोलीभरि छ। अब चाहिँ म बोल्टको लागि। सो गाइस, एक महिनाको रासन चाहिँ आइपुग्यो है। ए, यसरी छ टक्क पुरा यसरी लछार बछार छ है। सो गाइस, मैले चाहिँ आज चाहिँ जम्मा जम्मी यो कति भयो? यो 56, यो 109, यो 422, टोटल कति भयो? 400, 500, लगभग 600 लीको सपिङ गरेको छु है। के हाल्ने, एक महिनालाई पुग्नुपर्छ है, अक्रम बक्रम। अनि सबसे महँगो भनेको चाहिँ अहिले चाहिँ टमाटर भएछ है। टमाटरको केजीको चाहिँ 16-17 ली रहेछ। गाइज, आज चाहिँ धेरै खर्च गरियो है। अनि बोल्टमा पनि 30, अनि जाँदाखेरि बसमा 12 ली, जम्मा जम्मी मैले 650 जति चाहिँ आजको सपिङ गरेर रहेछु अनि खर्च गरेर रहेछु है। आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु है त। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye.